यहाँहरू सबैजनालाई स्वागत गर्दै हाम्रो कार्यक्रम निर्धारित समयभन्दा ढिलो सुरु भएकोमा क्षमा प्रार्थी पनि चाहन्छु। सबैजनाको व्यस्तता, त्यसमाथि हाम्रो मन्त्रीज्यूको झनै व्यस्तता र सबै कुराले गर्दाखेरि निर्धारित समयभन्दा अलिकति मात्र ढिलो हुन गएको छ। यसलाई मध्यनजर गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रम सञ्चालिका म समीक्षा बास्कोटा, बास्कोटा ग्रुप अफ इन्डस्ट्रिजबाट। अर्ग्यानिक एग्रो फेयर प्राङ्गारिक कृषि मेला यो समुद्घाटन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दै सर्वप्रथम कुनै पनि ढिलो नगरिकन आसन ग्रहणकै क्रमलाई जारी गर्न चाहन्छु र आसन ग्रहण पनि एकदमै छोटो मिठो गर्न चाहन्छु। र आसन ग्रहणको लागि मैले यस कार्यक्रममा सभापतित्व तथा अध्यक्षता ग्रहण गर्दिन Kanchenjunga Tea Estate and Research Centre KT फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बास्कोटाज्यूलाई सभापतित्व गरिदिएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख आतिथ्य स्वीकार गरेर नेपाल सरकार कृषि राज्य मन्त्रीज्यू माननीय श्री रामकुमारी चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सत्यालज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर कार्यकारी निर्देशक व्यापार तथा निकासी प्रवर्धन केन्द्र श्री तेज सिंह विष्टज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन कार्यालय ललितपुर महादेव पन्थज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अध्यक्ष नेपाल घरेलु तथा साना उद्योग महासङ्घ श्याम प्रसाद गिरीज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय उत्पादक तथा आर्थिक विकास केन्द्र श्रीमती अञ्जना ताम्राकारज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर काठमाडौँ च्याम्बर अफ कमर्स कृष्णमानज्यूलाई पनि यथास्थानमा आसन ग्रहण विन कोअपरेटिभ रेखा अर्यालज्यूलाई मञ्चमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अर्ग्यानिक एग्रोफेयरमा सहयोग गरिदिनुहुने सम्पूर्ण साथीभाइ लगायत उपस्थित सबैजनालाई आफ्नो ठाउँमा यथास्थान आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीलाई यो कार्यक्रममा सहयोग गर्नुहुने नेपाल महर्षि वैदिक फाउन्डेसनका आत्माराम दाई, रामप्रसाद दाई र ऱ्यान्डीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रगान लाउन खादा गर्नु पर्दैन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बुवाले लगाइदिनु होला।
हार्दिक स्वागत छ।
ठिकै छ बुवाले। बुवाले आफै के गर्नु के छोटो।
आएर भेट्छ भने आज भेट भयो, नभए चाहिँ आउनु।
र अन्य अतिथिज्यूलाई पनि सभापतिज्यूले खादा तथा ब्याज दिनु भइरहेछ र शारदालाई ब्याज वितरण गर्न अनुरोध गर्दछु।
Can we welcome you in the Organic Agro Fair?
Thank you so much.
This is the second time you visited here, you present, appreciated. हाम्रो दुईजना गेस्टहरूलाई
उहाँहरूले लगाइदिनु।
र कार्यक्रमको सभापतिज्यूलाई पनि खादा तथा ब्याज वितरण गरिदिन शान्ता बास्कोटा कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु। गरेका छौँ। सँगसँगै हामीसित वैदिक पण्डितहरू पनि हुनुहुन्छ नेपाल महर्षि वैदिक फाउन्डेसनबाट।
तेन इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदश्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे को जगमयः अग्निर्जिह्वा मानवः शूरचक्षसो विश्वे नो देवा अवसा गमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नु शरदो अन्ति देवा यत्र नः सकरा जरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारे रेखता युर्गन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। जय गुरुदेव।
एउटा नाम लिनै पर्ने नाम अघि छुटेको छ, कञ्चनजङ्घा टी स्टेटको पहिलो बोट रोप्ने श्रीमती डम्बर कुमारी बास्कोटालाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यो अर्ग्यानिक एग्रो फेयर हामीले 2073 सालमा सुरु गऱ्यौँ। त्यो सालमा देखेको मेला, फेयर, एक्सपो जुनै नाम दिए पनि यसकै एउटा राम्रो रूप रहेछ। त्यो गाउँको हाट बजार त्यति व्यवस्थित थिएन होला, तर सहरको या त विदेश।
Kanchenjunga Tea Estate and Research Centre KT फाउन्डेसनको आयोजनामा आज चैत्र 16 गतेदेखि चैत्र 19 गतेसम्म सञ्चालन हुन लागेको यस अर्गानिक एग्रो फेयर प्राङ्गारिक कृषि मेला समुद्घाटन सभा कार्यक्रमका सभापति गरिरहनुभएका Kanchenjunga Tea Estate and Research Centre KT Foundation प्राङ्गारिक कृषि मेलाका संरक्षक श्री दीपक प्रकाश बास्कोटाज्यू, प्रमुख अतिथिका रूपमा पाल्नुहुने नेपाल सरकारका कृषि राज्य मन्त्री माननीय श्री रामकुमारी चौधरीज्यू, विशिष्ट अतिथिहरूमा पाल्नुहुने उद्योग मन्त्रालयको, यहाँ त आउनु भएको छैन तर आउँछु चाहिँ भन्नुभएको थियो, म नाम चाहिँ लिन्छु जसलाई मैले चाहिँ चिठी पठाएको थिएँ उहाँहरूको। उद्योग मन्त्रालयको सचिव यामकुमारी खतिवडाज्यू, ललितपुर महानगरका उपमेयर रिता सत्यालज्यू, कृषि विकास मन्त्रालय कृषि सहसचिव योगेन्द्र कार्कीज्यू, महानिर्देशक उद्योग विभाग, महानिर्देशक घरेलु विभाग शत्रुघ्न प्रसाद पुडासैनीज्यू, महानिर्देशक कृषि विकास विभाग, महानिर्देशक राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र श्रीमती अञ्जना ताम्राकारज्यू, कार्यकारी निर्देशक व्यापार तथा निकासी केन्द्रमा शरद विक्रम राणा हुन्थ्यो तर त्यस सर आइसक्नु भएको छ। कार्यकारी निर्देशक चिया तथा कफी विकास बोर्डका शेषकान्त गौतमज्यू, प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय ललितपुर श्री महादेव पन्तज्यू, स्थानीय विकास अधिकारी जिल्ला विकास समिति ललितपुर, अध्यक्ष नेपाल घरेलु तथा साना उद्योग महासङ्घ श्री श्यामप्रसाद गिरीज्यू, उहाँ आइसकिवरी जानुभएको छ स्वास्थ्य अस्वस्थको कारणले। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशकज्यू, महिला उद्यमी महासङ्घका अध्यक्ष निरु रायमाझीज्यू, महिला विन कोअपरेटिभका अध्यक्ष रेखा अर्यालज्यू, एओटिएसको अध्यक्ष महेश नकर्मीज्यू, अतिथिमा पाल्नुहुने सबै जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन समिति ललितपुर स्थानीय विकास अधिकारीज्यू, कृषि प्रवर्धन कार्यक्रम प्रमुखज्यू, जिल्ला कृषि विकास कार्यालय ललितपुरका कार्यकारी प्रमुखज्यू, राष्ट्रिय सहकारी सङ्घका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, महिला उद्यमी समितिका नेपालका अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य सङ्घ ललितपुरका अध्यक्षज्यू, कोअपरेटिभका अध्यक्षज्यू, महिला उद्यमी सङ्घ नेपाल काठमाडौँका अध्यक्षज्यू, मेलामा सह आयोजनाका साथ साझेदारीका रूपमा रहनुभएका साङ्ग्रिला एग्रो वर्ल्ड प्रालीका प्रमुखज्यू, बाँसकोटा ग्रुप अफ इन्डस्ट्री प्रालीका निर्देशकज्यू, नेपाल महर्षि वैदिक फाउन्डेसनका तर्फबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीहरू, नागरिक समाज, मेलामा विभिन्न उत्पादनका स्टल राख्नुहुने उत्पादकत्व विक्रेता तथा किसान दाजुभाइ दिदीबहिनी लगायत अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा Kanchenjunga Tea Estate and Research Centre, KT Foundation तथा अर्गानिक एग्रोफेयरको मेला संयोजक म शान्ता बास्कोटाको तर्फबाट हार्दिक अभिवादन गर्दछु तथा यस मेलाको उद्घाटन समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो मेला किन गरिरहेछौँ भन्ने कुरा म सानो जानकारी चाहिँ यहाँ राख्न पनि चाहन्छु। नेपाल पहिलो आयातको देश भइरहेको सन्दर्भमा त्यस परिस्थितिलाई बदलेर आत्मनिर्भरमुखी उत्पादनलाई जोड दिन पनि हामी आफैले उत्पादनको क्षेत्रमा लाग्नु परेको अवस्था आइसकेको छ। खास गरी हामीले विश्व बजारमा पठाउन सक्ने उत्पादनका विषयमा अनुसन्धान गर्दा कृषि उत्पादन नै हाम्रो लागि सबैभन्दा उपयुक्त देखिएको छ, जुन विषयमा राज्य संयन्त्रले केही छलफलहरू सुरु गरिरहेको देखिन्छ। विश्व जनसङ्ख्याको ठुलो हिस्सा ओगटेका दुई ठुला देश भारत र चीन हामीसँग सिमाना जोडिएको भए पनि उत्पादनका क्षेत्रमा हामीले त्यसबाट निर्यात व्यवसायको लाभ भने लिन सकिरहेका छैनौँ। तर अब सबै नेपालीका लागि कृषि उत्पादनमा लागेर समृद्ध देशको परिकल्पना साकार पार्नेतर्फ लाग्न ढिला भइसकेको छ। विश्व बजारमा हाम्रो कृषि उत्पादन पठाउनको लागि हामीले सबैभन्दा ध्यान पुर्याउनु पर्ने भनेको गुणस्तरमा हो। त्यसमा पनि अर्गानिक उत्पादन नभएसम्म विश्व बजारमा अब हाम्रो उत्पादनलाई ठाउँ दिने छैन। तसर्थ अब हामी पूर्णतया अर्गानिक कृषि उत्पादनमा लाग्नुको विकल्प छैन। पाँचथर जिल्लाको फिदिमस्थित Kanchenjunga Tea Estate and Research सेन्टरले नेपालकै पहिलो अर्गानिक चिया उत्पादन गर्ने उद्योग स्थापित छ। वर्तमान अवस्थामा मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक विषादीको बढ्दो प्रयोगले निरुत्साहित गर्न सरकारले समेत पहिलो पहल गरिरहेको भए तापनि विगत 30 वर्षदेखि अर्गानिक चिया खेती सुरु गरेर यस सेन्टरले मानवीय स्वास्थ्यलाई प्राथमिकतामा राखेको छ। यस उद्योगले अर्गानिक चियाको प्याकेजिङ, बजारीकरण गर्ने साङ्ग्रिला एग्रो वर्ल्ड प्राली, बास्कोटा ग्रुप अफ कम्पनी र पाँचथर जुस उद्योगसँग सहकार्य गरेको छ। यसबाहेक पनि व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गतको स्रोत परिचालन मार्फत पाँचथर जिल्लाका अर्गानिक चिया उत्पादनमा संलग्न कृषक र मजदुरहरूको परिवारमा आय आर्जन, शिक्षा, स्वास्थ्य, जीविकोपार्जन लगायतका अन्य सामुदायिक क्रियाकलापमा समेत यस सेन्टरले सहयोग गर्दै आइरहेको छ। यस संस्थाले लक्षित समुदायलाई थप टेवा पुर्याउन विभिन्न सिपमूलक तालिम दिई आय आर्जनमा सहयोग पुर्याइरहेको छ। साथै हाम्रो उत्पादनहरूको प्याकेजिङको लागि आवश्यक सामग्री निर्माण गरेर समेत जीविकोपार्जनमा स्थानीय स्रोतलाई प्रोत्साहन गरिरहेका छौँ। त्यसै गोष्ठी, सेमिनार, मेला लगायतका कार्यक्रमहरू आयोजना गरेर स्रोत व्यवस्थापन समेत गर्दै आइरहेको छ। Kanchenjunga Tea Estate and Research सेन्टरले
का सभापति आदरणीय श्री दीपक बास्कोटाज्यू, मुख्य अतिथि माननीय कृषि राज्यमन्त्रीज्यू, महानिर्देशक घरेलु तथा साना उद्योग विभाग, हस्तकला महासङ्घका उपाध्यक्षज्यू, मञ्चमा आसीन अन्य महानुभावहरू एवं शान्ता कोइरालाले यहाँबाट उद्घोष गर्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरू एवं अन्य मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु कञ्चनजङ्घा टी स्टेट रिसर्च सेन्टरलाई कि सरकारले लिनुपर्ने इनिसिएटिभ उहाँहरूले लिनुभएको छ र यो प्रोडक्टलाई अन्तर्राष्ट्रिय बजारमा पुगाउनलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। धन्यवादका पात्र हुनुहुन्छ उहाँहरू, धेरै ठुलो सहयोग छ उहाँको। उहाँको छोरीको शान्ता कोइरालालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँ धेरै दौडधुप गर्नुहुन्छ, विभिन्न मन्त्रालय जानुहुन्छ, विभागहरूमा जानुहुन्छ र प्रमोट गर्नुभएको छ नेपाली प्रोडक्टलाई, संसारमा पहिचान गराउनु भएको छ। र हाम्रो सहयोग केही हदसम्म कमै छ यतातिर, किनभने समयमा कुनै प्रपोजलहरू आउँदैनन्। बजेट बनाउने बेलामा हामीले कार्यक्रममा राख्न सक्ने स्थिति हुन्छ, त्यो बाहेकको कार्यक्रममा पैसा हामीलाई हुँदैन। त्यसै भएको कारणले आगामी वर्षमा राख्ने कार्यक्रम, यहाँहरूको कार्यक्रम अहिले दिने उपयुक्त समय हो। म अनुरोध गर्न चाहन्छु कि आगामी वर्ष राख्ने कार्यक्रमको लागि अहिले नै दिनुहोस्। हामीले पठाइसकेको स्थिति होइन, अब सङ्घीयतामा गइसकेको स्थितिमा हाम्रो पनि कार्यक्रम लिमिटेसनमा गइसकेको छ। हामीले अन्तर्राष्ट्रिय कार्यक्रमहरू मात्रै, राष्ट्रिय कार्यक्रम र इन्टर स्टेटको कार्यक्रम मात्रै गर्ने हामीले अब मेन्डेट पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो प्रोडक्टलाई अहिले संसारभरि नै अर्ग्यानिक भइसकेको स्थितिमा हामीले यसलाई प्रमोट गर्नको लागि धेरै नै आवश्यकता भएको छ। होस्टेमा हैँसे गर्न Trade and Export Promotion Centre हाम्रो कामै यो हो। हामीले व्यापारिक साथीहरूको लागि नेपालको निकासी बढाउनको लागि यस्ता कार्यक्रमहरूमा हातेमालो गर्नको लागि नै हाम्रो अफिसको इस्टाब्लिसमेन्ट भएको हो, तर धेरै कम भएको छ। तैपनि हामीले विभिन्न प्रोडक्टहरूको सहयोग के अरे प्रमोट गर्नको लागि करोडौँ बजेट खर्च गरेका छौँ। त दुःख लाग्छ, यस्तो कार्यक्रममा हाम्रो बजेट धेरै थोरै छ। यसपालि पनि ढिलो गरी जानकारी प्राप्त हुन गएकोले हामीले पैसा धेरै राख्न सकेनौँ। आगामी कार्यक्रममा म अनुरोध यहीँबाट गर्न चाहन्छु कि एउटा राम्रो प्रस्ताव लिएर आउनुहोस् र हामी कार्यक्रममा इन्क्लुड गराउनेछौँ त्यो कार्यक्रमलाई भनेर। र यसो भन्दै गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारमा यस्ता खालका प्रोडक्टहरू प्रमोट गर्नको लागि पनि विभिन्न मेलाहरूको माध्यमबाट पनि करोडौँ खर्च गरिराखेका छौँ र स्वदेशमा पनि क्षेत्रीय स्तरको मेलादेखि लिएर जिल्ला स्तरीय 29वटा मेलाहरू र क्षेत्रीय 7वटा मेलाहरू र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको मेलाहरूमा 5वटा मेलाहरूमा हामीले करोडौँ रुपियाँ खर्च गरेको छ यसैपालि पनि। तर अर्ग्यानिक प्रोडक्टमा हामीले धेरै ठुलो सहयोग गर्न सकेको छैन। जब युरोपमा पनि let's go अर्ग्यानिक भइसक्यो, यहाँहरूको लोगोलाई फलो गर्दै युरोपियनहरूले त अब अर्ग्यानिक प्रोडक्ट, हामी पनि यहाँ बिहान बेलुका तरकारी खाँदाखेरि एकदम विचार गरेर खानुपर्ने स्थिति।
आज यस कार्यक्रमका सभाध्यक्ष, अतिथिज्यूहरू र सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, म धेरै विषयवस्तु राख्दिनँ, एकदम हतार भयो, मेरो अर्को कार्यक्रममा थिएँ, ढिलो त्यहाँ पनि भयो, अनि फेरि सदन छ, सदनबाट फेरि मलाई आज विराटनगरको फ्लाइट छ 2 बजे, त्यो भएर जो आज यो कार्यक्रम अर्ग्यानिक कृषि मेला म यहाँ उपस्थित हुँदाखेरि मलाई अत्यन्तै खुसी पनि लाग्यो। म हेर्दै हेर्दै पनि आएँ र अहिले हाम्रो देशमा यति अहिले खाद्य असुरक्षा भएको छ कि त्यो जति बाँच्नुपर्ने मान्छेहरू बेलैमा मरिरहेछ। साँच्चै भन्ने हो भने अब मैले के खानुपर्छ मलाई थाहा हुँदैन, तपाईँहरूले के खानुपर्छ तपाईँहरूलाई थाहा हुँदैन। भनेपछि यति मिसावट भयो कि हरेक चिजमा। मैले भन्न खोजेको, मैले एउटा कार्यक्रममा भनेको थिएँ, दुध खाउँ भने डिडिसीलाई चाहिँ राम्रो भन्छौँ, त्यो डिडिसी पनि सरकारको निकाय हो, त्यो पनि शुद्ध छ कि छैन भने मैले डिडिसीको हाकिमहरूलाई। अब दुध खानको लागि आमाको दुध खायो भने मात्रै शुद्ध पाउँछौँ कि त्यो आमा पनि यस्तो मिसावट खाएका खाद्यान्न पदार्थ खाइसकेको छ कि त्यो दुधमा पनि मिसावट। भनेपछि मैले भन्न खोजेको यति हामी असुरक्षित भयौँ खाद्यमा कि हाम्रो नेपालको औसत आयु मोटामोटी सायद 54 वर्ष होला, 54 वर्ष। जबकि मान्छे मेरै जिल्लाको मान्छे, म अहिले सुनसरी जिल्लाको, मेरो जिल्लामा 110 वर्षसम्म पनि मान्छे बाँचेको, अहिले त बित्नुभयो केही वर्ष अगाडि। त हामी 54 वर्ष भनेको मान्छेको जीवनमा केही गर्छु भन्ने हुन्छ। अब 40 वर्षसम्म नेपालको कानुनमा युवा भन्छ, युवाहरूलाई चान्सै आउँदैन। मैले त चान्स पाएँ होइन, कमैले पाउँछ चान्स। अनि जब ऊ प्रौढ हुन्छ त्यति बेला उसले देश विकास, देश निर्माणको निम्ति उसलाई अलिकति फुर्सद हुन्छ, गर्ने मौका पाउँछ। त्यति बेला हाम्रो मर्ने बेला भयो। मैले भन्न खोजेको यति हाम्रो असुरक्षित भयो खाद्य पदार्थमा कि त्यस कारणले मैले अहिले अस्थायी के अरे स्थायी सरकार छ, यो सरकारले र तपाईँहरू विभिन्न सरोकारवालाहरूले सरकारले चाहिँ कार्यान्वयन गर्ने गरी प्रोग्राम ल्याउनु भयो भने निश्चित रूपमा यो सरकारले गर्नुपर्छ, पन्छेर हुँदैन। अब किन बेला यही बेला हो गर्नुपर्ने, यही बेला चाहिँ सरकार पन्छ्यो भनेदेखि कहिले पाउँदैन गर्न यो सरकारले। र यो सरकारप्रति यति वितृष्णा आउँछ कि त्यसपछि कसैले यो देश त अस्थिरतातिर। त्यस कारणले हामीले दिगो शान्ति, आर्थिक समृद्धि र अर्थतन्त्रको विकासको निम्ति पनि हामीले शुद्ध चिजको आवश्यकता छ। र जसरी हामी चाहिँ इतिहास खोज्दाखेरि सङ्ग्रहालयमा खोज्न जानुपर्छ, भोलि अर्ग्यानिक कस्तो थियो शुद्ध चिज भनेर हाम्रा बालबच्चाहरूले चाहिँ किताबमा मात्रै पढ्न नपरोस् कि जो तपाईँहरूले अहिले पहलकदमी लिनुभएको छ, नेतृत्व गरिराख्नु भएको छ, मलाई लाग्छ यो सफल हुनुहोस्। तपाईँहरू सरकारको ध्यान केन्द्रित गराउनु भएको छ, सरकार निश्चित रूपमा हुनुपर्छ। र हामीले अहिले कृषि क्षेत्रलाई जसरी देश कृषि प्रधान देश हो, 2/3 जनशक्तिले कृषिमा आबद्ध छ र यो कृषिलाई हामीले साँच्चीकै अर्थतन्त्रको विकासको निम्ति मुख्य पाटो बनाउन सक्छौँ कि सक्दैनौँ? अहिले हाम्रो देशमा कृषि प्रधान देश भए तापनि जति उत्पादन गर्छौँ त्यो उत्पादनमा रहेका शक्तिलाई चाहिँ हामी केन्द्रीकरण गरेर नेपालमा रहेका जति विषयवस्तु खपत गरेर हामी विदेश निर्यात गर्न सक्छौँ कि सक्दैनौँ? त्यो हामीले चाहिँ जो बजार व्यवस्थापनको कुरा आएको छ, बजार व्यवस्थापन हामी गर्न सक्छौँ कि सक्दैनौँ? त्यस कारणले सरकारले मात्र होइन कि सरकारका निकायहरू पनि र तपाईँ हामी विभिन्न समाजमा बसेका सरोकारवालाहरू पनि एक ढिक्का भएर चाहिँ अगाडि बढ्यौँ भने हाम्रा योजना, हाम्रा जति प्लानहरू छ हामी सक्सेस गर्न सक्छौँ र हामी आफ्नो प्लानलाई चाहिँ सक्सेस गर्नको लागि एक ढिक्का हुन जरुरत छ। दोस्रो र अर्को कुरा म के आग्रह गर्न चाहन्छु, अहिले हामी खेतीपाती अहिले गाउँघरतिर हामी देख्छौँ, अहिले पनि मान्छेले चाहिँ आफूले खान पुग्यो भने किन चाहिँ अरू उब्जाउने भन्ने चेतना छ। मेरै गाउँघरतिर मेरै घर परिवारले धान फलायो भने त्यो धानले खान पुगिहाल्छ, त्यही बेचेर सब्जी ल्याउला, अर्को किन चाहिँ फलाउने भन्ने चेतना छ। त्यस कारणले बढी जो मध्यम यस्तो चाहिँ मध्यम वर्गीय किसानहरूमा यस्तो चेतना, यो किसानहरूलाई चाहिँ हामी व्यवसायीकरण र यान्त्रिकरणमा हामी लग्यौँ भनेदेखि निश्चित रूपमा हामी सफल हुन्छ जस्तो लाग्छ। र अहिले काठमाडौँमा ठुला ठुला घर छ, त्यो ठुला ठुला घरमा त्यो छतमा हामीले 1 केजी टमाटर हामी फलाउन सक्छौँ कि सक्दैनौँ? अर्ग्यानिक विशुद्ध, हामीले एकदम शुद्ध प्रत्येक छतमा हामी एउटा दुईटा खोर्सानीको बोट हामी रोप्न सक्छौँ कि सक्दैनौँ? यहीँबाट हामी सुरुवात गरौँ यहाँका चाहिँ नेपालका चाहिँ राजधानीबाट कि विश्वमा सन्देश जाओस् कि त्यसको नेतृत्व यो सङ्गठनले लिनुहोस्। तपाईँहरूले मेरो आग्रह छ, अभियान चलाउनुहोस्, सरकारले गर्ने काम तपाईँहरूले पहिले गर्नुहोस्, अनि तपाईँहरूले सरकारलाई चुनौती हुन्छ कि हुँदैन गर्न, ढोका ढकढकाउनुहोस्। सबै छतमा यस्तो होस् कि कति काउली फलाउने दुईटा बोट कि के अरे खोर्सानी फलाउने कि के अरे अदुवा फलाउने हो कि हामी सक्छौँ गर्न। त्यस कारणले हाम्रो चिन्तन हुनुपर्छ, तपाईँ हामीले साँच्चीकै गर्न चाह्यो भनेदेखि गर्छ र यसको दिशानिर्देश निश्चित रूपमा सरकारले गर्नुपर्छ। म सरकारको प्रतिनिधिको हिसाबले तपाईँहरूप्रति तपाईँहरूको मैले परे प्रतिवेदन मेरो ध्यान केन्द्रीकरण पनि भएको छ, केन्द्रित पनि भएको छ र यो तपाईँहरूको सल्लाह सुझाव लिएर निश्चित रूपमा म आफ्नो मन्त्रालयमा यो क्याबिनेटसँग यो सन्देश लानका निम्ति म प्रतिबद्धता जाहेर गर्दै र फेरि पनि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो भनाइ हस्, धन्यवाद।
लाखौँ बच्चाको भविष्यप्रति पनि सोच्नको लागि आग्रह गर्न चाहन्छौँ। उहाँहरूको भविष्य यहाँको हातमा।
Program continue.
धन्यवाद उद्घोषिकाज्यू। यस अर्ग्यानिक एग्रो फेयर 2018 का सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि बोलेर गइसक्नु भएको छ मान्य कृषि राज्य मन्त्रीज्यू, मञ्चमा आसीन हुनुभएका अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू र यस एग्रो फेयरमा सहभागिता राख्नुभएका सम्पूर्ण उत्पादक तथा अन्य सहभागी दाजुभाइ दिदीबहिनीहरू एवं पत्रकार मित्रहरू सबैमा मेरो न्यानो अभिवादन छ। वास्तवमै आज तिन चारवटा कार्यक्रम जुधेको थियो मेरो पनि यो अर्ग्यानिक फेयर भन्नासाथ मेरो चाहिँ मन चाहिँ अलि उद्वेलित भएर यसमा विशेष चासो दिएर म यसमा सहभागिता राख्न आएँ, मैले अरू कार्यक्रमलाई छोडेर पनि। अब हुन त हाम्रो मान्य मन्त्रीज्यू गइसक्नु भएको छ, यहाँ धेरैलाई हतारनु भइसकेको छ। मैले धेरै बोल्न म चाहन्न। म यही let's go अर्ग्यानिक फेयर जुन आज भइरहेको छ, यही फेयर हाम्रो एपिओ प्रोग्राम अन्तर्गत म चाहिँ अक्टोबरमा जर्मनमा पनि मैले सहभागिता राखेर आएको थिएँ। त्यहाँ यस क्षेत्रमा थुप्रै रिसर्चका कार्यक्रमहरू उनीहरू गर्दै रहेछन् र उनीहरूले यसलाई अहिले यति बढावा दिइरहेको छ कि जर्मनीमा अर्ग्यानिक प्रडक्सनलाई। अब हामीले त्यो हिसाबमा गभर्मेन्ट सेक्टरबाट जान सकिरहेको छैनौँ। र अघि पनि यहाँ हाम्रो विष्ट सरले नै भनिसक्नु भएको छ, वास्तवमा अहिले जे जति निजी क्षेत्रले गरेको छ वास्तवमा उहाँहरू सराहनीय हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रशंसा गर्नै पर्छ। उहाँहरूको चाहिँ त्यो प्रयासलाई नेपाल सरकारले पनि के कुन तवरबाट चाहिँ होस्टेमा हैँसे गर्न सक्ने हो, हरेक तवरबाट सहयोग पुर्याउनु पर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र त्यसका लागि उहाँहरूले चाहिँ एउटा उचित प्रपोजलहरू योजना तर्जुमाकै समयमा अगाडि बढाइदिनु भयो भने निश्चित रूपले नेपाल सरकारले पनि केही नयाँ कार्यक्रमहरू अगाडि सार्न सहज हुन्छ। हुन त अहिले हामीलाई बजारमा गयो भने जे जे राम्रा र सुन्दर कुराहरू देखिन्छ ती ती जम्मै चाहिँ इन्जेक्सन लगाएका हुन् भनेर चाहिँ यहाँ व्यापक चर्चा छ। गएर गोलभेडा हेऱ्यो, हेर्दै खाइहालौँ जस्तो लाग्ने हुन्छ, तर त्यसमा के चाहिँ विषाक्त कुराहरू चाहिँ छ, त्यसलाई कसरी त्यो चाहिँ राम्रो बनाइएको छ भनेर सशङ्कित भएर किन्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब बजार जाँदाखेरि पनि सबैभन्दा नराम्रो, हेर्दा असुन्दर, कुरूप खालको चाहिँ त्यो अर्ग्यानिक हो, त्यही चाहिँ लिनुपर्छ भन्ने यहाँ कतिपय मेरै साथीहरू जाँदाखेरि पनि भन्ने गर्नुहुन्छ। तर अब हामीले यस्तो उत्पादनमा जानु पर्यो जुन उत्पादन हेर्दा पनि सुन्दर होस् तर त्यो अर्ग्यानिक होस् र हामी निर्धक्कसँग खान सक्ने, त्यसलाई चाहिँ बजारबाट किनेर ल्याउन सक्ने र विश्वस्त हुने वातावरण हामीले बनाउनु पर्ने अवस्था छ। र यो कुराहरूमा अब अघि नै मान्य मन्त्रीज्यूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ, हाम्रो विष्ट सरले पनि धेरै कुराहरू राख्नु भएको छ। वास्तवमा अहिले जे जति भएको छ धेरै न्यून भएको छ, तर त्यो निजी क्षेत्रबाट भएको प्रयासलाई हेर्ने हो भने त्यो धेरै पनि भएको छ। जुन अन्तर्राष्ट्रिय बजारसम्म पनि हाम्रा उत्पादनहरू केही पुगिसकेका छन्, त्यसलाई अझ व्यापकीकरण गरेर, त्यसलाई अझ विस्तार गरेर अब हाम्रा उत्पादनहरूलाई पनि अहिले हामीले चाहिँ एउटा लिमिट एरिया, एउटा चाहिँ मात्रामा पनि लिमिट उत्पादन गरिरहेका छौँ। यसलाई विस्तार गरेर हामीले अगाडि बढाउनु पर्ने आजको आवश्यकता छ। अब जहाँसम्म मलाई लाग्छ यस सवालमा यहाँहरूले जसले यसमा काम गरिराख्नु भएको छ, यहाँ मैले बाहिर पनि हेरेँ, प्रदर्शनीमा सहभागिता राख्नुभएका साथीहरूले जुन उत्पादनहरू राख्नु भएको छ निश्चित रूपले त्यो राम्रा छन्, हाम्रो लागि स्वास्थ्यवर्धक छन् र यसलाई अझ हामीले निरन्तर उपभोग गर्दै लैजानुपर्ने अवस्था छ। अब होला अहिले कम्पेरिटिभली अन्यको तुलनामा यसको केही कस्ट हाई पनि होला, तर त्यसले कस्ट हाई भए तापनि त्यसले हाम्रो स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने भएकोले भोलि चाहिँ विषाक्त खानेकुरा खाएर उपचार गरेर चाहिँ दबाईमा पैसा सक्नुभन्दा यही महँगो खानेकुरो भए पनि यो स्वास्थ्यवर्धक खानेकुरा खाँदाखेरि हामीलाई यसले दीर्घकालीन लाभ पुर्याउने हुनाले यसको अलिकति व्यापक प्रचार प्रसार पनि गर्नुपर्ने छ र यसलाई बजारीकरणमा पनि सघाउनु पर्ने अवस्था छ। त्यो सवालमा म घरेलु उद्योग विभागको चाहिँ महानिर्देशकको हिसाबले यस्ता उत्पादक साथीहरूलाई विभागको तर्फबाट, नेपाल सरकारको तर्फबाट हुन सक्ने सहयोग के हुन सक्छ, यहाँहरूले चाहिँ प्रपोजलसहित आउनुभयो भने सहयोग गर्न समेत प्रतिबद्ध रहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्दै यस्ता कार्यक्रमहरूले निरन्तरता पाउन्। अब यो गत वर्षबाट मात्रै सुरुवात भएर छ, यसलाई हामीले अब हाम्रो सङ्घीय संरचनामा देश गइसकेको हुनाले हरेक प्रदेशमा, हरेक जिल्लामा र हरेक स्थानीय तहमा यस प्रकारका फेयर हुनु आवश्यक छ र त्यो फेयर यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि नेपाल सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र निजी क्षेत्रबाट पनि एउटा सामूहिक प्रयासबाट चाहिँ अगाडि बढ्नुपर्ने हुनाले सबैलाई त्यसमा चाहिँ अगाडि बढ्न म आह्वान एवं निवेदन गर्दै यो कार्यक्रमको सफलताका लागि शुभकामना राख्दछु। धन्यवाद।
On organic movement or organic
Nepal has a great gift. The vision of Nepal, the reputation of Nepal in the world is a beautiful, highest Himalaya mountains, beautiful scenery, beautiful landscape. Nepal must use this image in the world to its benefit. And the way that Nepal can do this is that they should promote and propagate organic agriculture. Because when people want to come and visit Nepal, they don't want to see chemically induced agriculture. They don't want to see poison on the land. So it is so important for Nepal to maintain the image of purity in the world, because this is the greatest gift that you have to market Nepal throughout the world. And if Nepal can become a totally organic state, this is what the government of Nepal should declare, that its policies with regards to agriculture is that Nepal should be totally organic. No pesticides, no chemical herbicides should be allowed in Nepal. And it is through the propagation of organic agriculture you will create a product that will be in demand throughout the world. And this is the way Nepal can rise in its economic status in the world, is through organic products, through organic agriculture. Nepal should be famous throughout the world as the one country in the world that only allows organic agriculture. This will propagate the greatness of Nepal. In 1974, when Maharishi Mahesh Yogi came to Nepal to teach his transcendental meditation, he proclaimed that Nepal should lead the world. And how Nepal can lead the world in the field of agriculture is by first becoming totally organic throughout Nepal, and secondly, become Vedic organic. Add on an even higher value of organic, which is Vedic organic. This is how Nepal will rise to lead the world in the field of agriculture. And this is what I call upon the government of Nepal to make use of the great benefit that Nepal's image is around the world as a beautiful country with beautiful scenery and beautiful lands. Protect those lands, don't poison those lands. And then Nepal will really rise and fulfill what Maharishi said about Nepal, that Nepal will lead the world. But it should lead the world in all areas of life. And to start with, because this is an organic fair for organic agriculture, We should send a petition to the government of Nepal that they should become a totally organic state, that only organic agriculture is allowed in Nepal. So this is my one message to you today on behalf of the Nepal Maharishi Vedic Foundation, that we should promote nothing but organic agriculture and then eventually Vedic organic agriculture. Jai Gurudev, Dhanyavad.
उद्घोषक बहिनीलाई, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय मन्त्रीज्यू गइसक्नु भएको छ। मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। वास्तवमा मलाई एकदमै खुसी पनि लागिरहेको छ आजको अवस्थामा। आज हामीले अर्ग्यानिक फेयर मनाउँदै गर्दा आज हामी कुनै पनि कुराहरू अर्ग्यानिक खानेकुरा त केही पनि प्राप्त गर्न सकिरहेको अवस्थामा सकिरहेको छैनौँ। त्यस्तो अवस्थामा यस्तो कार्यक्रम गर्नु असाध्यै राम्रो कुरा हो। मलाई खुसी पनि लागेको छ। सर्वप्रथम म आयोजक संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो खडेरी लागिरहेको अवस्थामा आज हामीले अर्ग्यानिक नाम लिँदा पनि कता कता हाम्रो कानै पवित्र भएको हो कि जस्तो मैले महसुस पनि गरेको छु। आज हरेक कुरामा विषाक्त छ। हामीले खाइरहेका कुनै पनि कुराहरू अर्ग्यानिक छैन। हामी जे खान्छौँ त्यो विषाक्त छ। हामीले जमिन मुनिबाट निकालिएका आलु मुला लगायतका चिजहरूमा पनि धेरै केमिकल राखेर आज हामी त्यस्तो चिजहरू खान बाध्य भएका छौँ। हिजो अस्तिको मात्रै पत्रिकाले पनि एउटा सर्वे गरिरहेको थियो। त्यो हरेक तरकारी उत्पादित तरकारीमा या त हामीले खाने अन्न पनि अर्ग्यानिक छैन, तरकारी त परे जाओस् अन्न पनि अर्ग्यानिक छैन, या त हामीले पिरहेको दुध, पिरहेको चियापत्ती त्यो कुनै पनि अर्ग्यानिक छैन। यस्तो अवस्थामा हामीले अर्ग्यानिक तरकारी, अर्ग्यानिक वस्तुहरू उत्पादन गर्नको लागि हामीले प्रमोट गर्नु अत्यन्तै ठुलो कुरा हो, एकदम महत्त्वपूर्ण कुरा छ। यसलाई महानगरपालिकाले एकदमै संवेदनशीलताका साथ लिएको छ। अब हामीले महानगरपालिकाले के कस्तो प्रक्रिया अपनाएर के कार्य गर्दा हामीले किसानहरूलाई अर्ग्यानिक उत्पादित वस्तुहरू उत्पादन गर्नको लागि प्रोत्साहन गर्न सकिन्छ, त्यसको लागि हामी तत्पर छौँ। हामी के के गर्दाखेरि अबको दिनमा अर्ग्यानिक उत्पादित वस्तुहरू उत्पादन गर्न सकिन्छ र अझ उत्पादन पनि वृद्धि गर्न सकिन्छ, ती उपायहरू अवलम्बन गर्नको लागि हामीले प्राविधिकहरूसँग बसेर छलफल गर्ने, यस्ता सङ्घ संस्थाहरूसँग बसेर छलफल गर्ने र कार्यान्वयन गर्ने पक्षतिर हामी एकदम भरपुर लाग्ने वचनबद्धता पनि दिन चाहन्छु। मैले त यसभन्दा अगाडि पनि धेरै ठाउँमा भन्ने पनि गरेको छु। आज अघि सुरुमा पनि भने, यो अर्ग्यानिक भन्ने वस्तुको खडेरी लगाइरहेको अवस्थामा यो फेयरले सम्पूर्ण ललितपुर महानगरवासीका लागि मात्र होइन, अन्य ठाउँमा बसोबास गर्नुहुने समुदायहरूको लागि पनि यसले राम्रो एउटा अवसरको रूपमा प्राप्त गर्न सकोस्, जसले गर्दा भोलिका दिनमा हामीले अर्ग्यानिक वस्तुहरूको महत्त्व चाहिँ अझ बुझ्न सक्ने अवसर प्राप्त गर्न सकौँ। र अर्ग्यानिक वस्तुहरूले आज हामी हरेक व्यक्तिहरूलाई रोग लागेको छ। त्यो के हो त भन्दा विषाक्त औषधिको प्रयोगको कारणले रोग लागिरहेको छ। उमेर भएको छैन बच्चाको कपाल फुलेको छ, उमेर भएको छैन प्रेसर हाई छ, सुगर देखिएको छ, यी आदि इत्यादि कारण के हो त भन्दा हाम्रो खानपान र यो खानपानको कारणले गर्दा नै हो। यो खानपान हामी आफैले उत्पादन गरेको, हामीले एकदमै छिटो धनी हुने, एकदमै छिटो कमाउने, त्यो बढीभन्दा बढी उत्पादन गर्ने प्रलोभनमा फसेर हामी आज यो दुर्दशातिर लागिरहेका छौँ। अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसलाई नियन्त्रण गर्ने उपाय र नियमन गर्ने, अब नियमन गर्ने तरिका चाहिँ के हो त्यो हामी यहाँहरूसँग लिन चाहन्छौँ। र यो अर्ग्यानिक वस्तु उत्पादनको लागि के कस्ता अवलम्बन महानगरपालिकाले गर्नुपर्छ, हामी त्यो गर्न तयार छौँ। यहाँहरूले प्रस्तावको रूपमा लिएर आउनुहोला। प्रस्तावको रूपमा लिएर आइसकेपछि हामीले के कसो गरेर यसलाई सहयोग गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ, हामी भरपुर सहयोग र सदुपयोग गर्ने वचनबद्ध गर्दै मलाई यहाँ आएर केही शब्दहरू राखिदिने अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि नै आयोजक संस्थालाई धन्यवाद दिँदै मेरा भनाइ पनि अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
सभाका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित डायसमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू, अब हस्तकला महासङ्घलाई यहाँहरूले यो कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि म पहिले सर्वप्रथम म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ, सरकारलाई च्यालेन्ज भयो भन्ने कुरा गर्नुभएको छ। अब म के भन्छु भने बास्कोडा ग्रुप र कञ्चनजङ्घा टी स्टेटले यत्रो ठुलो कार्यक्रम गर्यो, नेपाल हस्तकला महासङ्घलाई पनि च्यालेन्ज भएको छ, किनभने हामीले यो लेभलको कार्यक्रमहरू गर्नुपर्ने र प्राइभेट लेभलबाट यहाँले जुन यो काम सुरु गर्नुभएको छ, यसको लागि म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अर्ग्यानिकको कुराहरू धेरै भयो, अब त्यो कुराहरू नगरौँ। अहिले अर्ग्यानिक चाहिँ अलिकति फ्यासन जस्तै भएको छ। यसलाई हामीले पब्लिकली युज कसरी गर्न सक्नुपर्छ भन्ने अवेर गर्नुपर्ने चाहिँ त्यो आवश्यकता छ। र अरू कुरा केही नभनिकन यो जुन 3 दिनको मेला हामीले सफल गर्नु छ, यो मेला सफल गर्नको लागि हामी सबैले आफ्नो आफ्नो तर्फबाट अलिकति प्रचार प्रसार गरिदिउँ। हाम्रो आफ्नो आफ्नो इलेक्ट्रोनिक मिडियाबाट हुन्छ कि फोन गरेर हुन्छ कि अलिकति प्रचार प्रसार गरिदिउँ। र शान्तजीलाई मेरो रिक्वेस्ट के छ भने यदि यहाँले केही एउटा सानो डकुमेन्ट अहिले लेखेर दिनुभयो भने म हस्तकला महासङ्घको तर्फबाट आजै नै म सर्कुलर गरिदिन्छु अनि बढीभन्दा बढी मान्छेहरू यो कार्यक्रममा आओस्। र यो कार्यक्रम सिद्धिसकेपछि यो कार्यक्रमको बिचमा यो 2-3 दिनको कार्यक्रम छ। नेपाल हस्तकला महासङ्घले यो कार्यक्रममा त त्यस्तो केही योगदान गरेको छैन, तर फ्युचरमा यदि हामीले केही गर्न सक्यौँ भने त्यो हाम्रो लागि अहोभाग्य हुन्छ, किनकि अर्ग्यानिक भनेको अहिले हाम्रो कल्चर नै भएर गएको छ। यसलाई हामीले जति सक्दो बढी अवेर गर्नुपर्ने हुन्छ। र कार्यक्रममा नेपाल हस्तकला महासङ्घलाई बोलाएर जुन सम्मान दिनुभयो, म यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। धन्यवाद।
ए छ, ल अनिसालाई नि बोलाउन त।
हामी सहयोग गर्छौँ।
यस्तो खडेरी लागेको छ कि अब त्यसलाई
धन्यवाद सहित अनिसा छ अरे नि त।
You are the guest. She is the kind of host.
धन्यवाद।
बिदा हुन चाहन्छु। नमस्कार, जय गुरुदेव।
र जाँदा जाँदै घर जाने साथै फेसबुकमा हुन्छ कि फोनमा हुन्छ कि ट्विटरमा हुन्छ, सबैलाई म्यासेज गरिदिनु। एटलिस्ट 10 जनालाई चाहिँ सर्कुलेट गरिदिनै पर्छ है त। हस्, thank you.
एउटा भनिहालौँ।